माने छैन के
पुलिस प्रशासन बोल्न माने छैन हामीले भन्ने हो। त्यहाँ को बोल्न सक्छ यहाँ प्रत्यक्ष अगाडि? तपाईँ सँगै पढ्ने हो?
मेरो बहिनी हो।
तपाईँको बहिनी हो? साक्षी बहिनी हो?
मेरो बहिनी साक्षी भन, मेरो भनौँ।
तपाईँको साथी हो?
हजुर, मेरो बहिनी हो।
प्रतिभाको?
हजुर, म दिदी गाउँतिरको बहिनी हो हाम्रो।
सँगै पढ्नुहुन्छ होइन?
हजुर, म ऊभन्दा सिनियर हो, हाम्रो गाउँको बहिनी हो। घर ओल्तिर पल्तिर हो।
तपाईँ पल्तिर पल्तिर घर अल्तिर पल्तिर हो। थाहा छ तपाईँलाई यस विषयमा सबै? तपाईँको नाम?
मेरो नाम स्मिता थापा।
यति बेला हामीसँग हुनुहुन्छ स्मी थापा, उहाँको छिमेकी, उहाँको बहिनी दिदी हुनुहुन्छ होइन? उहाँले के भन्नुहुन्छ त यस विषयमा?
यति मात्रै हो कि हामीले खास यहाँ किन आएको मेन कारण, हामी यति यो कोरोना लकडाउन यस्तो भइरहेको छ होइन, यो सिचुएसन यस्तो चलिरहेको छ कि हामी बाहिर ननिस्किनु पर्ने हो, तर हामीले निस्किनु बाध्य बनाएको छ। किनकि यो प्रिन्सिपल, हाम्रो यो प्रिन्सिपल भएको त एउटा निकायको त एउटा ठुलो मान्छे हो होइन। हामीलाई त सिर्फ त्यस्तो धेरै केही चाहिएको छैन, हामीलाई सिर्फ यति मात्रै हो कि बोलिदिनुहोस्, आएर हामीसँग स्पष्ट गरिदिनुहोस् के कारणले गर्दा भयो, कसरी।
अहिले बोलिदिनुहोस् भन्दाखेरि के भनिरहेको छ यहाँ प्रिन्सिपलहरूले अथवा यहाँको प्रशासनले?
पुलिस यहाँ पहिला सुरु दुईवटा पुलिसहरू आउनुभयो है, एउटा रन्जु केसी भन्ने एउटा उस छ है, रन्जु केसी भन्ने एउटा हुनुहुन्छ र एउटाको चाहिँ मैले नाम पढ्न भ्याइनँ। उहाँ दुईजना आउनु भएको थियो सुरुमा, बाइकमा आउनुभयो है, अनि एउटा डिभी आले यस्तै के छ उहाँको नाम है, उहाँ दुईजना आउनुभयो। तपाईँहरूले निकाल्न मिल्छ कि मिल्दैन भनेर हामीले सोधेँ, यति मात्रै सोधेको, हामी त्योभन्दा बढी सोधेको। हामीले निकाल्न मिल्छ तर हाम्रो माथिको असाई आउनु पऱ्यो, बल्ल निकाल्न मिल्छ भनेर भन्नुभयो। ल ठिक छ त नि, हामी कुरेर बस्छौँ भनेर हामी बसेको थियौँ। उहाँबाट पछि पाँचजना आउनुभयो, फेरि पाँचजना आउनु, पाँचजना आइसकेपछि नि निकाल्नु न, किन हो र तपाईँ बाहिर आउनु डर छ, यदि त्रास छ तपाईँलाई भित्र त्यस्तो छ भने चाहिँ तपाईँ बाल्कनीदेखि बोलिदिनु एउटा
प्रिन्सिपललाई निकाल्न नमिल्ने कुरा गरिरहेको छन्।
हो। ननिकाल्न मिल्ने कुरा गरिराख्नु भएको छ कि यत्रो धेरै मान्छेहरू पुलिसहरू आउनुको कारण चाहिँ नि के, हामी त न्याय माग्न आएको, न्याय माग्न पुलिसहरूको अगाडि गएर हात फैलाउँदाखेरि हामीसँग आएर न्याय नमाग भन्छ। त्यो मान्छेलाई मैले यहीँ टकाउन सक्छु, फेरि त्यो मान्छेले पुलिसहरूको अगाडि आएर न्याय नमागेर किन नमाग्ने हामीले न्याय? हामीले कोसँग गएर न्याय माग्ने त सर भन्नुहोस् त? तपाईँहरूसँग त होइन हामीले न्याय माग्ने।
आफ्नो बहिनीको मृत्यु हुँदा पनि यहाँहरूले न्याय पाउनको लागि
त्यसैको लागि भने हिँड्न त नभए यस्तो सिचुएसनमा हामीलाई हिँड्न कुनै जरुरी छैन, किन हामीलाई पनि ज्यानको माया हुन्छ नि सर, हामीलाई पनि ज्यानको माया, उहाँलाई पनि ज्यानको माया हुन्छ। यो कुराले गर्दा मात्रै हामी निस्किन परेको। प्रिन्सिपल किन निकालेन बाहिर? यसको यदि उसको छोराहरूलाई भएको भए के ऊ यसरी बस्थ्यो बाहिर? कुनै स्कुलमा पढाएको भए उसरी बस्थ्यो, शान्त तरिकाले बस्थ्यो? बस्थेन नि त। जब कि त्यो नानीको बाबा आमा यहाँ छैन, विदेश छ, उनीहरू आएर बोल्न सकिरहेको छैन, तिनीहरूको खण्डमा त हामी बोलिदिनु पऱ्यो नि। भोलि बिहान गएर छिमेकी चाहिन्छ हामीलाई, हामी यत्तिकै बसेर हातमा हात राखेर मनमा मन गरेर त बस्नु भएन। प्रिन्सिपल भएको कुरा के हो, त्यति मुख देखाएर यस्तो बोल्दिन मिल्दैन
प्रिन्सिपल काठमाडौँ थियो भनेर चाहिँ हिजो भरम फैलाएको थियो,
थियो भनेर भनेको थियो, तर आज यहीँ छ, यहीँ घरमै छ, भर्खर मुख देखाएर भित्र गएको मान्छे हो, बाहिर निस्केर हामीसँग एकचोटि आएर बोल्न सक्दिनँ?
घरमै छ।
हामीसँग आएर बोलिदियोस् मात्रै के कुराले गर्दा भएन। हाम्रो पहिला 3 दिनदेखि ज्वरो आएको बसेको मान्छे हो, के तपाईँले एक दिनपछि गार्जेन बोलाएर लिएर जाऊ भनेर भन्न सक्दैन? कि दबाई खुलाएर राख्न सक्दैन? भगवान्, यो कोरोनाको सिचुएसनमा त्यो ज्वरो आएको मान्छेहरूभरिलाई नि कति छुट्टी दिइरहेको हुन्छ होइन? के यो प्यारामाउन्ट स्कुलमा मात्रै हो पढाउनु पर्ने? अरू स्कुलमा पढाउँदैन मान्छेहरूले? अरू स्कुल बन्द भएको छैन, भइरहेको छ त। किन यो हामीले अब लकडाउन पछि इक्जाम दिन नपाउने हो, हामी पढ्न नपाउने हो? हामी पढिर त रहेको छौँ नि, लकडाउन पछि नि हामी पढाएको छ। हामीलाई माग के हो भन्दा त म प्रिन्सिपल निकालिदिनुहोस्, के कसो के कसरी भयो र कसरी यस्तो लापरवाही भयो। यदि त हामीले भनेको छैन कि तपाईँले उयो गर्यो भनेर, जति जे भयो, गल्ती कति भयो, कहाँ भयो, एकचोटि बोलेर हामीलाई स्पष्टीकरण दिइसकेपछि त हामी शान्ति हुन्छ नि त।
प्रिन्सिपल सरको घर कता हो?
हिजो वार्ता के भयो भन्दा सर यस्तो भयो कि उहाँहरूले
जाउँ
हिजो वार्ताको बारेमा पनि सोध्नु। हिजो
सहमति गर्नुभयो, नगरेको होइन, गर्नुभयो है, तर त्यतिखेर प्रिन्सिपल यहाँ हुनुहुन्न, काठमाडौँ हुन्छ भनेको खण्डमा मात्रै हामीले सहमति गरे हो, खण्डमा काठमाडौँ हुन्छ। तर आज हामी यहीँ भेट्यौँ कि मान्छेलाई, जो कि मान्छे काठमाडौँ पुगेको पनि छैन, त्यसलाई हामीले आज यहाँबाट कुन कुन मुखले अब हामीले उस गर्ने भने यो झुट
मारेर सम्झौता
हामी
झुट, यो त झुट
गरेर घर
हामी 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 प्रिन्सिपल सरको घरमा जाउँ।
जान्नु।
जाउँ सर, थोरै कुरा बोल्न मिल्छ?
इन्सपेक्टर साहबलाई सोध्नु सर, इन्सपेक्टर साहब,
इन्सपेक्टर साहब त गैर जिम्मेवारी भइसक्नु भयो कि केही पनि नबोलिकन बोल्न मिल्दैन भनेर जानुभयो।
अब इन्सपेक्टर साहबलाई भन्नुहोस्, हाम्रो माथिको अन्डर हुनुहुन्छ इन्सपेक्टर साहब होइन, इन्सपेक्टर साहबसित भन्नु।
तपाईँ यहीँको हुनुहुन्छ नि होइन? ठिक छ, जाऊँ प्रिन्सिपल।
उहाँले नै हो न्याय माग्न पर्दैन भनेको, उहाँले नै भन्नु हाम्रो अगाडि आएर न्याय नमाग्नु भनेर।
हो सर, तपाईँले न्याय माग्न मिल्दैन भन्नुभयो उहाँहरूलाई?
सबै मान्छे भिडियो छ है हामीसँग,
उहाँहरूले तपाईँले भन्नुभयो हो?
हामीले केही पनि भनेको छैन,
तपाईँहरूले न्याय माग्न मिल्दैन भन्नुभयो अरू के हो?
भिडियो छ हामीसँग, भिडियो सरलाई।
हामीले भनेकै छैन,
800 को घुस खाने पुलिस।
यस्तो झुट नबोल्नु सर, तपाईँ यस्तो झुट बोलेको मिल्दैन।
हो, तपाईँले झुट बोल्नुभयो,
मिडिया ल्याऊ भन्नुभयो, मिडिया ल्याएको छौँ हामीले।
हामीले केही पनि बोलेको छैन,
न्याय माग्न मिल्दैन भनेर भन्नुभयो।
हामीले केही पनि भनेको
न्याय माग्न मिल्दैन अरे के, मिल्दैन अरे,
न्याय मिल्दैन भनेको तपाईँले यहाँ आएर बोल्नु न,
अब ईश्वर साहबसित कुरा गर्नुहोस्, ईश्वर साहबसित।
न्याय माग्न मिल्दैन अरे।
यहाँ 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 आएर बोल्नु।
बस्नु अहिले किन जानु बस्नु?
अलिकति जानु भयो,
यस्तो हो क्या सर, सुन्नु।
ठिक छ, हामी उता जाउँ, उता प्रिन्सिपलको जाउँ।
मिडिया बोला भनेको मिडिया आउनु भएको सरहरू।
को छ भित्र प्रिन्सिपल?
बहिनी बितेको हिजो पनि मैले अस्ति पुलिस कम्प्लेन गर्दै थिएँ कि यही सरलाई, यो सरले चाहिँ म गएको हो भन्नुभयो, म भोलि आएर सोद्धा गएको भन्न लास्टमा चाहिँ उहाँ मिटिङमा हुँदा चाहिँ म त कसैले मलाई फोनै गरेको थिएन अरे के। अनि मसँग यहाँ उसमा प्रुफ पनि छ कि इलाका प्रहरीले मलाई कल गरेर म 1 मिनट 4 सेकेन्ड बोलेको मसँग प्रुफ पनि छ क्या यहाँ।
ठिक छ, यस विषयमा अलिक कुराकानी गरौँ होला। यही हो प्रिन्सिपलको?
होइन उता अगाडि यही हो घर, यही घरमा बस्छ, त्यहीँ अगाडिबाट मलाई न्याय नमाग भनेको।
होइन होइन उतै हो, यही हो।
सबै मान्छेहरू यहीँ थियो, म त्यत्तिकै बोल्ने मान्छे होइन।
प्रिन्सिपल सरको घर हो यो? कता हुनुहुन्छ प्रिन्सिपल सर? आउनुहोस्। लुकेर बस्न पाइन्छ? चाबी राखेको के अरे यहाँ? यहाँ चाबी लगा।
भित्रबाट लागेको मान्छेहरू भित्रै छ। यदि यो प्रिन्सिपलको घर हुन्थेन मान्छेहरू तनाव बस्थे भाइ।
यति बेला हामी प्यारामाउन्ट स्कुलका प्रधानाध्यापक दामोदर भूषालको घरमा आएका छौँ र यहाँनिर पुलिस प्रशासन पनि खटाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र माथि जुन जाने ठाउँमा जुन माथि लुकेर बस्नु भएको छ घरमा भनिएको छ, तालचा लगाइएको छ, भित्र गेटबाट तालचा लगाइएको छ। प्रधानाध्यापक चाहिँ लुकेर बस्नु भएको छ। तपाईँलाई म देखाउन चाहन्छु, आउनुहोस् भित्र। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ भित्रबाट चापी लगाइएको छ। यहाँनिर चाहिँ त भित्रबाट देख्न सक्नुहुन्छ, चापी लगाएर चाहिँ प्रिन्सिपल माथि लुकेर बसेको भन्ने आरोप चाहिँ लागेको छ है। यति बेला कति गैर जिम्मेवारी छन् हाम्रो देशका कानुनविदहरू, यसै गरी पुलिस प्रशासनकै संरक्षणमा चापी लगाइएको छ, माथि लुकेर बस्नु भएको छ। हामी यति बेला प्यारामाउन्ट स्कुलको प्रधानाध्यापकको घरमा आएका छौँ र यहाँनिर चाहिँ चापी लगाइएको छ। हामी यति बेला प्रधानाध्यापक दामोदर भूषालको घरमा आएका छौँ। यहाँ हाम्रो भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ अथवा उहाँहरूको साथीहरू, दाईहरू, भाइहरू जो हुनुहुन्छ, उहाँहरूले प्रिन्सिपल सर दामोदर भूषालको बारेमा भन्दै हुनुहुन्छ, जुन काठमाडौँ गयो भनेर भरम छरिएको थियो, त्यसपछि चाहिँ घरमै रहेको चाहिँ आज तथ्य खुलेको छ। यस विषयमा भन्नुहोस्।
म चाहिँ के गरेको थिएँ नि, जब भलबाडीबाट म यहाँ स्कुलमा यस्तो यस्तो भयो भन्ने कुरा सुनेको थिएँ, त्यतिखेर चाहिँ म हतार हतारमा बसमा आउने क्रममा म देखेँ कि यता यसो छेउमा हेर्छु त सर कारमा हुनुहुन्थ्यो, आफ्नै कारमा। सरको एउटा सिल्भर कलरको कार छ, अल्टो जस्तो कार छ। त्यो कारमा सर ढाका टोपी लाएर अनि कोट प्यान्ट लाएर मास्क नलाइकन चलाउनु भएको थियो। दुईजना मान्छे हुनुहुन्थ्यो, मैले प्रष्टै देखेको थिएँ सरलाई। अनि त्यसपछि मैले सोचेँ कि सर पनि अब कलेजतिरै गएको होला, किनभने यत्रो सबै हङ्गामा भएको छ, कलेजतिरै जानुभयो होला सोचेँ म। त्यतिखेर केही बोल्न मलाई थाहै थिएन सरको बारेमा के भइरहेको छ कलेजमा। जब म कलेज आउँछु अब पुलिसहरू सबले भन्नुहुन्छ कि अब सरहरू अरू अरू सरहरूले पनि भन्नुहुन्छ कि सर त काठमाडौँ जानुभयो भनेर। अनि मलाई आएर प्रश्न आएर भने कि मैले भर्खरै भलबाडीमा देखेको थिएँ, 10-15 मिनट अगाडि भलबाडीबाट यहाँ आउन हाम्रो 15 मिनट लाग्छ होला। अब 15 मिनटमा काठमाडौँ पुग्न त एकदमै गाह्रो छ, इम्पोसिबलै छ। त्यही भएर मैले आएर भने, अनि मेरो उस रिपोर्ट पनि लिनुभयो। अनि मैले उस पुलिस सरलाई सोधेँ, पुलिस सरले होइन हामीले कन्फर्म गऱ्यौँ उतै जानुपर्छ भनेर भन्नुभयो। अनि मलाई फेरि पुलिस सरको बारेमा के भन्नु छ भने, मैले कम्प्लेन अस्ति लेखाएको पुलिस सरलाई, अनि सरले मलाई के फोन गरेर चाहिँ मलाई के भन्नु थियो, सिज गरिदिन्छु, हस् म गएर सिज गरिदिन्छु भन्नुभएको थियो। 2 दिन थियो, त्यसपछि अर्को दिन जानु भएन छ, अर्को दिन बहिनीको निधन भयो। एक दिनले गर्दा त सायद उसको जीवन बाँच्थ्यो होला। त्यो एक दिनको सरको लापरवाहीले गर्दा यस्तो भयो। सरको बारेमा अझै केस भन्न जाने भने सरले यति घुस खाएको केस हामीसँग प्रुफ पनि छ, 800 रुपियाँको खाएकोवाला केस हामीसँग प्रुफ पनि छ। सरले हाम्रो साइकल चोरी भएछ, हामीसँग 800 रुपियाँ देऊ तिम्रो साइकल निकालिदिन्छु भनेको सर पनि असही सबै हो। त्यो मोटे सर।
मोटे हुनुहुन्छ नि, हजुर हो त्यो सर।
अनि उहाँले 800 रुपियाँ अनि मलाई तेल खर्च देऊ अरे, मलाई तेल खर्च देऊ म निकालिदिन्छु भनेको हो। चोरको फोटोसहित र उसको ठाउँ ठेगाना फोन नम्बरसहित हामीले दिँदा पनि फोन गरेर कति कति बेला आउँछौ भन्दा चोरले साँझ आउँछ भन्दा हस् साँझ आऊ भनेको सर हो। त्यस्तो हो चोरलाई गर्ने। अनि उल्टै हामीसँग पैसा मागेर तेल खर्च देऊ न त म ल्याइदिन्छु अरे। उस त्यस्तो सरसँग हामी न्याय माग्न जानु भनेको त हामी जो एउटा कस्तो भयो भने हामी झिङ्गा जस्तो भयो क्या सर। न हामीसँग पावर छ न के छ। हामी सरलाई चाहिँ भन्न अब हामी माग्ने भनेको पुलिसबाटै हो। अब पुलिसले चाहिँ हामीसँग उल्टै मागेको छ भने त हामी के गर्न सकिन्छ र? अब मैले के सोचेँ भने यस्तो केस
यो जुन प्रधानाध्यापक यहाँ लुकेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ अब तपाईँहरूले के गर्ने रणनीति बनाइराख्नु भएको छ?
हजुर
राजीनामा दिने प्रधानध्यापक र अनि भाइस प्रिन्सिपल दुइटै राजीनामा दिने, सजाय पाउने दुइटैले
सुन्नु, हाम्रो के छ भने दोषीले सजाय पाओस्। सरले कस्तोसम्मको दोष गर्नुभएको छ भने म्याडमहरूलाई कोरोना लागेको छ, टिचरहरूलाई, सरले स्टुडेन्टहरू एउटामा नि इन्फर्म गर्नु भएन।
ढाँट्ने
तर अनि स्कुल चलिरहेको छ तर इन्फर्म एकचोटि गरिदिएको भए पनि जसको आमा बाउहरू डराएको हुन्छ उसले एटलिस्ट आउन त दिँदैन उसलाई। तर यदि बन्द गर्नु पर्थ्यो ल, बन्द गर्न सकेन भने इन्फर्म गर्नु पर्थ्यो। सरको गल्ती त्यसमा के छ भने हामीले के भनेको भने दोषीलाई उस दिन पर्यो, कारवाही गर्नु पर्यो। त्यही भएर सरलाई जेल हालिदिने हो, सिधा कुरा। हाम्रो माग के हो भने सरलाई जेल हालिदिने, किनभने सर एउटा अपराधी हो, मान्छे मारेको मान्छे हो नि जे भए पनि।
अभिभावक हो होइन, विद्यार्थीको अभिभावक हो।
अनि सरको पनि छोरा त्यही पढेर गएको हो। अनि यस्तो आफ्नोमा नहुँदा सर त्यस्तो गन्धो रहेनछ क्या मान्छेले। हामीमा पऱ्यो, हामीलाई नराम्रो लाग्यो, हामी मेरो बहिनी हो जे भए पनि, मलाई एकदम नराम्रो लाग्यो, म आएँ। सरलाई हामी दुईजना सरलाई, vice principal sir Leeladhar Kirat सरलाई र प्रिन्सिपल दामोदर भूषाल सरलाई हामीले जेल हाल्नु पर्यो र राजीनामा दिनु पर्यो, त्यो पदबाट पर्मानेन्टबाटै निकालिदिनु पर्यो। हाम्रो यति हो। कुरा प्रश्न सोध्नु थियो क्या मलाई, मैले केस गरेँ, सरले के भन्नुहुन्छ भनेको त तिमीले केस गर्यौ मलाई, आएर कलेज बन्द गर्ने मेरो हातमा छैन। अरे हातमा कसको छ त? मैले आएर अरूलाई भन्ने, उसले 10 जनालाई भन्छ, 10 जना गर्दा गर्दा एक महिना बित्छ, एउटाको ज्यान जान्छ, अर्कोको ज्यान जान्छ कि सर। तर यिनीहरूको त्यो पावर हुँदैन होला र पुलिसहरू थियौँ आएर उनीहरूले हेर्ने। अनि मैले खुद मलाई के भनेको थिएँ, मेरो मामाको छोरीलाई लाएको छ, यदि प्रुफ चाहिन्छ भने मैले मेरो मामाको छोरीलाई चाहिँ बोल्न भन्छु भनेको थिएँ। उसलाई लाएको बेलामा पनि उसलाई इक्जाम दिन बोलाएको बोलाइ छ, इक्जाम दियो, इक्जाम भएपछि घरमै बस, आफ्नो सुरक्षा भयो भनेको। त्यस्तो त एकदम नराम्रो हो नि सर। म प्रुफ पनि दिन्छु भन्दा पनि सरले त्यतिखेर केही एक्सन लिनु भएन। त्यतिखेर लिएको भए हामी आज यहाँ हुन्थेनौँ, बहिनी जिउँदा हुन्थ्यो हाम्रो बिचमा। हामी यति कुरा चाहिन्छ कि यो मान्छे दामोदर भूषाल सरलाई हामीले राख्नु पर्यो जेलमा र निकालिदिनु पर्यो त्यो पदबाट। हाम्रो यति मात्रै हो माग।
आदरणीय दर्शकवृन्द, यति बेला सुनिहाल्नुभयो तपाईँले आफ्नो बहिनीको मृत्युले गर्दाखेरि यहाँनिर दामोदर भूषालको घरमा यति बेला ताला लगाइएको छ, पुलिस प्रशासन यता खटाइएको छ र यो सबै शक्ति र पहुँचको आडमा चाहिँ यो सबै गरिएको छ। प्रधानाध्यापक चाहिँ माथि लुकेर बस्नु भएको छ। यो घरमा चाहिँ हामी आएका छौँ, तपाईँ देख्न सक्नुहुन्छ यो घरमा चाहिँ लुकेर बसेको तपाईँ देख्न सक्नुहुन्छ।
फ्राइडेमा चाहिँ अलिकति गाह्रो गाह्रो गराए जस्तो फिल भयो उसलाई। त्यो पनि बिचमा गराउने फेरि बिचमा नगर्ने, छोड्दै फेरि हुँदै फेरि छोड्दै हुँदै गरिरहेको थियो। अनि अब त्यस्तो छैन होला भन्ने सोच्यौँ। अब उसलाई पहिला पहिला पनि यस्तो यस्तो भइरहेको थियो नि त, ग्यास्ट्रिकले होला भन्ने सोच्थ्यौँ। अनि घर अब उसलाई धेरै गाह्रो भएपछि आफै घर जान्छु पनि भन्थ्यो नि त पहिला पहिला चाहिँ। अनि अब सोद्धाखेरि घर जान्छु भन्दाखेरि होइन म ठिक छु भनेर भन्थ्यो। अनि त्यसपछि अनि फ्राइडे अनि भोलि हिजो चाहिँ बिहान सोद्धाखेरि चाहिँ घर जान्छौ भन्दाखेरि चाहिँ अँ भनेर भन्यो कि। अनि त्यति बेला चाहिँ लास्टै गाह्रो भएको रहेछ भन्ने भयो। अनि गएर सरलाई भनेको हो त्यति बेला तल।
अनि यो अवस्था पनि तपाईँहरू होस्टेल बसिराख्नु भएको रहेछ होइन? कहिलेदेखि चाहिँ स्कुलले होस्टेल राख्यो हो तपाईँहरूलाई?
फागुनको फर्स्टतिर 10-9 गतितिर राख्यो हो, त्यहाँदेखि स्टार्ट भएको। अनि यिनीहरू ऊ प्रतिभा र ऊ चाहिँ फागुनको 22-23
फागुन 22 प्रतिभा, फागुन 23
यतिखेर आएको थियो। म चाहिँ फर्स्टमा बसिसकेको थिएँ। यिनीहरू चाहिँ पछि फागुनतिर कति फागुनको 23, 24 यतिखेर आएको थियो।
22 ऊ 23।
अनि त्यो पनि अब होस्टेल 3 दिनपछि बन्दै हुन थालेको थियो। अब सेन्टअप सकेपछि भनेर सबैजना घर जाने भनेको थियो। लास्टमा सेन्टअप पनि क्यान्सल भयो हिजै। अनि क्यान्सल भयो अनि हिजै चाहिँ घर जाने भन्ने प्लान थियो, तर उस चाहिँ के अरे प्रतिभा पहिले बिहान घर आइसकेको थियो, हिजो बिहानै घर आइसकेको थियो। अनि त्यसपछि के भयो लास्टमा
भनेपछि यो घटनामा चाहिँ मुख्य लापरवाही चाहिँ विद्यालय प्रशासनकै रह्यो होइन त? तपाईँहरूको तर्फबाट तपाईँहरू जुन सँगै पढ्नुहुन्छ,
हामीले इन्फर्म चाहिँ गरे हो, नगरेको होइन। त्यही हो, हामीले माथिको सरलाई इन्फर्म गरेको, वार्डन मेन वार्डनलाई चाहिँ ढिलो इन्फर्म गऱ्यौँ, तर माथिको सरलाई चाहिँ थाहा थियो,
माथिको सरलाई गरे हो, त्यो सरले चाहिँ गएर यस्तो गाह्रो भएछ भनेर इन्फर्म गरिदिएको भए चाहिँ सरलाई, वार्डन सरलाई सरले घर पठाइदिनु सक्नुहुन्थ्यो, तर माथिको सरले गरिदिनु भएन नि त, भएन नि त।
रेस्पोन्स दिनु भएन।
माथिको सर भन्नाले को सर?
हामी आरपिबी सर हामीसँग बस्ने गर्ल्स होस्टेलको चाहिँ त्यहाँ हामीलाई गाइड गर्ने यताउति गर्ने हामीलाई हेर्ने सर त्यहाँ माथि बस्नुहुन्थ्यो गर्ल्स होस्टेलमा।
सर
त्यो सरलाई चाहिँ भनेको थियौँ, तर
हजुर,
भन्नु भएन।
उहाँले समयमै जानकारी नगराउँदा चाहिँ यो घटना चाहिँ घटना पुग्यो भन्नु पऱ्यो होइन?
हजुर, हाम्रो चाहिँ भनाइ चाहिँ त्यही छ।
के छ विद्यालयप्रति यहाँहरूको गुनासो के छ? वार्डन सरले केही भन्नुभयो होला, कुराहरू केही पनि नलुकाइकन भन्नुहोस् न।
वार्डन सरको छोरीलाई चाहिँ फ्राइडे राति इन्फर्म गरे हो, वार्डन सरलाई चाहिँ स्याटरडे इन्फर्म गरेको। स्याटरडे चाहिँ दाइसित जाँदा चाहिँ वार्डन सरले घरबाटै चेक गराएर भोलि इक्जाम दिन आ मात्र भन्नुभयो, त्योभन्दा बढी चाहिँ केही नै भन्नु भएन।
विद्यालयप्रति यहाँहरूको गुनासो के छ? साथीको निम्ति
साथीको निम्ति त्यही हामीले इन्फर्म गर्दा नि एकचोटि चाहिँ रेस्पोन्स चाहिँ दिनुपर्ने, उहाँहरूले सिरियसली चाहिँ लिनु भएन। अरूको नर्मल ठिकै ठिकै कन्डिसनमा पनि उहाँहरूले छुट्टै इक्जाम लिएर बोलाउनु भयो, तर उहाँ उसलाई चाहिँ केही रेस्पोन्स गर्नु भएन, झ्याप्प त्यस्तो रेस्पोन्स चाहिँ दिनु भएन। जस्ट हेलचक्राइ हो, ग्यास्ट्रिक हो, के हुन्न के हुन्न गरेर मात्रै छोडिदिनु भयो। तातो पानी खुवा, दबाईहरू छ क्या, दबाईहरू ग्यास्ट्रिकको चुरोटहरू चाहिँ के हुँदैन भनेर चाहिँ रेस्पोन्स दिनु भएन झ्याप्प। अरूहरूलाई भएको भए चाहिँ आइराख्नुहुन्थ्यो, हामीलाई चाहिँ त्यस्तो रेस्पोन्स दिनु भएन।
दर्शकवृन्द, यति बेला हामी कुरा गऱ्यौँ प्रतिभा सापकोटासँग सँगै पढ्ने साथीहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूको कुराकानी सुन्दा र विद्यालयले जुन निभाउनु पर्ने भूमिका हो त्यो चाहिँ ननिभाएको भन्ने चाहिँ उहाँहरूबाट आएको छ र विद्यालयले अलिकति लापरवाही गर्यो, हेलचेक्राइ गर्यो भन्ने चाहिँ उहाँहरूको साथी लगायत उहाँको दाजु प्रकाश सापकोटाको पनि यही भनाइरहेको छ। र सँगसँगै उहाँहरूको माग के रहेको छ भने प्राचार्य विद्यालयको प्राचार्य चाहिँ अगाडि आउनु पर्यो, कुराकानी राख्नु पर्यो, गल्ती जोबाट पनि हुन्छ गल्ती स्वीकार गरेर र यस विषयमा चाहिँ त सत्य तथ्य चाहिँ बाहिर ल्याउनु पर्यो र परिवारले चाहिँ न्याय पाउनु पर्यो भन्ने चाहिँ परिवारको सँगसँगै उहाँहरूको अन्य आफन्तको पनि धारणा रहेको छ। र यस विषयमा हामी अन्य जानकारी यहाँलाई दिँदै जानेछौँ। जागरण पोस्ट हेर्दै गर्नुहोला।